घरमा कुरो चल्यो छोरो ठुलो भोरे, हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। दमदार भएको छोरी रहेछ मेजर साहबकी भान्जी।
यो त एउटा यस्तो सम्बन्ध हो नि जसले सुख दुःखमा एकअर्कालाई सधैँ साथ दिइरहेको। हेर बकुल्ले, आजसम्म तिम्रो हरेक कुराहरू नराम्रो नमान्नुको कारण मैले तिमी साह्रै सोझो छौ। तिमी मान नमान, तिमी लठ्याङ्ग छौ। त्यसैले तिम्रो चित्त नदुखोस् भनेर मात्र आजसम्म मैले सब भन्दै आएकी हुँ। त्योभन्दा बेसी अरू केही होइन। हो, म माया गर्छु, तर केवल तिम्रो सोझोपनलाई अनि तिम्रो भावनालाई। तर तिमीसँग विवाह गरेर जिन्दगी बिताउने तिम्रो मनको सोचलाई होइन। बकुल्ले, मलाई माफ गर है। तिमी सधैँभरि यसरी नै सोझै बनिरहनु है। भगवान्ले तिम्रो लागि पनि त कोही न कोही त जुराएको होला नि। ल, यो खाऊ। किन मेरो कुराले चित्त दुख्यो? तर वास्तविकता यही हो। म जिन्दगीभरि तिमीलाई यसरी खुवाइरहन सक्दिनँ। तिमीले अब आफै खाने कोसिस गर्नुपर्छ। बकुल्ले, म गएँ है।
बुझ्नु पर्दैन आमा, तपाईँको खुसी नै मेरो खुसी हो। म बिहा गर्छु आमा, बरु आजै केटी हेर्न जाउँ।
जान त जाउँला छोरा, तर के गर्नु, रीतिरिवाजको बन्धनमा बाँधिनु पर्ने छ। यो बन्धनको उल्लङ्घन पनि त गर्नु भएन नि। पहिला सुरु हामी जाउँला, त्यसपछि तँ जाला।
ठिक छ आमा, अब त जीवनमा के नै बाँकी रहेन हजुरको खुसी भन्दा। फेरि गाउँले हिँडेको कुरा नै विश्वास छ आमा मलाई।
नरो छोरा नरो, सब ठिक हुन्छ, नरो। ए बाबु, चिया खान उठ। लौ, कहाँ गएछ यो? कहिले ओछ्यान नमिलाउने मान्छे ओछ्यान सोछ्यान मिलाएर। ए छोरा बकुले, कहाँ छस् त?
के नै हुन्छ र आमा, धेरैमा अपाङ्ग हुन्छु। के नै फरक पर्छ र आमा?
होइन, के भने त आज मेरो छोरालाई के भयो? कसले के भन्यो बाबु तिमीलाई भन त? त्यो गाउँले हिरोले केही भन्यो हो? किन रोको भन त, के भन्यो मेरो छोरालाई? कसले के भन्यो भन त? मैले त नसक्ने काम नगर पो भनेको त। नरो न नरो, के भयो भन, कसले के भन्यो भन त? के भयो?
आमा, म सुस्त छैन, हरेक काम म आफै गर्न सक्छु। कसै कसैले आफै खान ठिक भनेछ आमा।
मलाई थाहा छ छोरा, तेरो मनमा के बितिरहेछ भनेर, तर यो सोच्नु पर्ने बाध्य तँलाई कसले बनाए?
त्यो म पत्ता लाएरै छोड्छु। ल ल ल, के गरेको बाबु तैँले? कहाँ जान लागेको यो? यो तेरो बाउको मोटरसाइकल हो।
मलाई थाहा छ आमा, यो मेरो बाबुको मोटरसाइकल भनेर। अब म चलाउँछु यसलाई।
तर छोरा तेरो त लाइसेन्सै छैन नि त।
आमा, तपाईँको लाइसेन्सले हुँदैन रहेछ, अनुभव पनि चाहिँदो रहेछ आमा, जुन मैले पाइसकेँ।
तर बाबु
भनी त हालेँ नि आमा, म सबै काम गर्न सक्छु भनेर। म कसैको बोझ हुन चाहन्न आमा, बरु तपाईँलाई नै सम्हाल्नुहोस्, नत्र भने म आफै सम्हालिन सक्दिनँ आमा।
ए बाबु बकुले।
राजा, त्यो ललन कहाँ मऱ्यो भने यति बेलासम्म आएन नि त।
खै भेट्ने समय त यही भन्छ, किन आएन ललन?
आइहाल्छ नि, कति हतार गरेको? हतार रे, 3 दिन भइसक्यो खान नपाएको। राति सपनामा पनि भट्टी खोज्दै हिँडेको सपना देखेको थिएँ मैले त।
सपना रे? सपना त हामीले देखेको थियो आज, पुरानो साइलीको। तिमीहरू सबलाई मिस गर्दै थियो।
अरू कुरा थाहा भएन, पुरानो साइली गइसक्यो, अहिले नयाँ साइली कहाँ हो? छिटो लिएर हिँड, यहाँ औडा भइसक्यो।
ल त्यसो भए यो समाइहाल नि त एकजनाले।
ए समाइदे,
ल जाउँ भने। ल जाउँ।
ल जाउँ, ल हिँड। अलि राम्रोसँग हिँड। अरे ललन, जहाँ जाँदाखेरि तरकारी बोकेर हिँड्नुपर्छ भने कमिसन त आउनेवाला छँदैछ नि आज।
कमिसन त आफ्नो ठाउँमा छ, पशुपतिको जात्रा सिद्राको व्यापार गर्छ हामी, हाम्रो ग्राहक भड्किँदैन।
अरे
यो तिनीहरूलाई के भयो? म साइलीको मैले पुऱ्याइदिइहाल्छु, तरकारी पनि बेच्छु।
बारी पनि कति गर्नु, ढुङ्गा हानेर ल्याएको छ क्या यो ललनले।
ओइ ओइ ल ल छिटो हिँड छिटो।
ल ल आओ, कता हो बाटो? बाटो यता हो, ल जाउँ।
ओहो कस्तो गरुङ्गो रहेछ त्यो ललनले आज हामीलाई गधै बनायो।
त्यही त, तरकारी ल्यायो कि ढुङ्गा ल्यायो? चुप लाग केटा हो, त्यो ललनलाई कसरी चलाउनु पर्छ भने मलाई थाहा छ। त्यसको बाउको बिहे नदेखिकन म छाड्छु भन्छ नि, तिमीहरू चुप लाएर हिँड न। पहिला अड्डा त थाहा पाउँ, त्यो ललनको बाउको बिहे कसरी देखाउनु पर्छ भने मलाई थाहा छ केटा हो।
के खुसुर फुसुर गरिरहेको, अलिक छिटो हिँड न।
केही होइन, कहाँ हो, कति लामो हो बाटो? कति लामो छ टाढा?
अझै छ।
आउन। ए ललन, कति टाढा छ अब? ए यही हो,
नराम्रो ठाउँमा ल्याउँछु त।
के हो? ए ल, पसल त ठिकै रहेछ। ओइ राजा, बिस्तारै आइज है, त्यसको तरकारी यहाँ राख्दै बिस्तारै। पसल त ठिकै रहेछ, खोइ त मान्छे देख्दिनँ त।
भित्रै होला नि,
बोलाउन त, यहाँ आफूलाई खानु मन लागिसक्यो।
बोलाइहालौँ।
बोलाउ बोलाउ छिटो।
जानु ए जानु
जानु रे।
जानु।
हजुर।
हजुर रे, आवाज त निकै मिठो छ नि त।
आवाज मात्रै हो र अनुहार त झन् मिठो छ जानुको। बाहिर आइहाल न।
पहिलो कुरा त मेरो नाम जानु होइन, सानो हो, सानो। अनि ललन, होइन तिमीले त जुलुसै बाँधेर ल्याएको छौ त।
पहिलो कुरा त यति दूरदेखि आएको छु, हामीलाई थकाइ लागेको छ, एक गिलास चिसो पानी ल्याऊ। अनि अर्को कुरा, तिनीहरू जुलुस होइन।
ललन, तिमीलाई त चिसो पानी, अनि तपाईँहरूलाई कति पानी? जस्ट एक पानी पनि हुन्छ कतै?
दुई पानी ल्याउनु त, दुई पानी।
एक पानी होइन, दुई पानी, तिन पानी कडक ल्याइदिनु।
हस्, म ल्याइदिइहाल्छु।
हजुर।
कहाँ?
तिमीहरू तिन पानी तिन पानी खाएर बस्छ, म चाहिँ तरकारी बेचेर आउँछु। खै
हे तेरिका, कहाँ तरकारी बेच्न जाने भनेर भने आज पहिलो दिन उद्घाटनको बेला, अनि सँगै बसेर खान परेन?
ना बाबा ना, म त खाँदैन।
हे तेरिका, किन नखाने? यो तरकारी कति पैसा हो? म किनिदिन्छु।
कमिसन दिएको छैन, कहाँबाट तरकारी किन्छ?
हे तेरिका, कमिसन पनि दिन्छु, ल पख। तेरिका, ल यो कमिसन पनि तरकारीको पैसा पनि।
ठिक छ, आज त्यसो भए हामी पनि खाने हो। ए जानु, पानी सानी छोडिदेऊ, तिन पानी लिएर आऊ।
ल लिनु, गिलास लिएर आउँछु।
बास्न त राम्रै आछ नि।
अहिले खाएपछि थाहा भइहाल्छ नि।
होइन, मैले एउटा कुरो बुझिनँ, तपाईँको घर उहाँ टाढा छ, यहाँ तरकारी किनेर के गर्नुहुन्छ? कि फेरि यिनीहरूलाई नै बोकाउने?
कहाँ बोकाउनु यिनीहरूलाई? यिनीहरूलाई बोकाउने होइन क्या, यो तरकारी त यहीँ जानुलाई छोडेर जाने हो नि।
ठिकै त भन्दैछ नि, आखिर मलाई तरकारी लिनलाई बजार घुम्नु पर्ने थियो।
गिलास ल्याउनु हो?
हजुर ल्याउनु।
जानु, मैले यो खानु कि नखानु?
हजुर खानु न, खानु न।
खाइहाल्छु, तिमी बसिहाल, पहिलोचोटि खाँदैछु म।
हुन्छ।
तिम्रै हातले हालिदेऊ न।
ल लिनु।
तपाईँलाई देऊ। खुवाइदिन्छौ कि एकचोटि?
होइन, आफै खानु न।
यो चाहिँ मलाई,
हजुर।
तिमीलाई खै त?
होइन, म खाँदिनँ।
खाऊ न।
नखाने।
ल त्यसो भए हामी चाहिँ खायो है त।
हुन्छ।
ओहो कडा। ओइ राजा, मैले खान सक्ला जस्तो छैन, तिमीहरू दुईजना मुद्दा होला यो।
राजा होइन सबैको साझा।
पहिला त म छड्के प्याक हान्थेँ, आज त म सिधै प्याक हानिदिन्छु।
ललन, हजुर एकदम ठिक ठाउँमा ल्यायो यार तिमीले। रक्सी पनि मिठो, मान्छे पनि कति राम्री रहेछ।
तिमीहरू कस्तो मात्तेको मान्छे हो क्या।
जानु, पहिलोचोटि खाएको, अझै ल्याउ न, म अझै खान्छु।
म सुस्त छैन, हरेक काम म आफै गर्न सक्छु। बुझ्नु पर्दैन आमा, तपाईँको खुसी नै मेरो खुसी हो। म बिहा गर्छु आमा, बरु आजै केटी हेर्न जाउँ। तर बाउ त छैनन् नि, मेरो बिहा कसरी हुन्छ आमा?
पिउँदिन भन्दा भन्दै पिलायो सानुले, पिउँदिन भन्दा भन्दै पिलायो सानुले। ए ललन, त्यसको नाम के रे? सानो कि जानु रे?
तिमीहरूको सानो होला, मेरो त जानु हो नि। अब तिमीहरूको लागि सानो, हाम्रो लागि त जानु अच्छा छ।
सानो भयो नि जानु भयो नि, एकदम राम्री थियो यार। ठिक ठाउँमा लगायो यार तिमीलाई धेरै धेरै I love you क्या।
नराम्रो ठाउँमा लान्छु त। तरकारीको पैसा त बुझेको थियो हामीले, तिमीहरूले रक्सीको पैसा तिराइदियो, अनि हाम्रो बालबच्चा भोकै मर्दैन।
ओइ केटा हो, के हो तिमीहरू दिउँसो दिउँसो रक्सी खाएर हिँड्ने, के पारा हो?
खाना त बिहानै खाएको हजुर, दिउँसो भयो त के गर्ने?
दिन र रातको कुरा छोड, बरु भन त्यो बकुले चाहिँ कता छ?
तेरो बकुलेको गोठालो हो म। तँ पो खन खन त्यसको बाउ आमासँग पैसा लिएर मजा गर्छस् त, रमाइलो गर्छस्।
मेरो टोकरी फालिलिएको।
ले ले यता बोकिदिइहाल्छु नि म।
तँलाई त पक, भोलि भेट्छु, तेरो घरमा आउँछु फ्रेसमा।
म घोडा खोज्न आउँछु रे, कस्तो हँसाउँछ यसले भने। म कहाँ जानु त थाहा छैन, तँ घर आउने, आइज आइज।
हिजो घरमा कुरो चल्यो, छोरो ठुलो